नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। म नयाँ जुन बजेट आएको छ यो विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ र छलफलका क्रममा हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सुरुवात चाहिँ यो 83-84 को यो बजेट आएको छ, यसलाई तपाईँले सुरुवातमा कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, यो सामान्यतया अब निरन्तर चल्दै आएको बजेट जस्तै छ यसमा छोटकरीमा भन्दा। किन भन्दा यसले पुराना कार्यक्रमहरूलाई पनि अङ्गीकार गरेको छ, एज it is लिएर गएको छ। अब केही नीतिगत थोरै थोरै तिनै नीतिगत कुरा गरेको छ, तर प्रोग्रामेटिक हिसाबले भन्नुहुन्छ भने सबै मन्त्रालयमा चालु भएका योजनाहरू यथावत राखेका छ। भनेपछि यसले नयाँ कुरा त त्यस्तो खास गरेको छैन। ट्याक्सका केही पोलिसीमा या केही नीतिगत कुराहरूमा केही कुराहरू गर्न खोजेको छ, बाँकी कुराहरू भनेका चल्दै आएका कार्यक्रमहरूको निरन्तरताकै कुरा गरेको छ। भनेपछि त यसलाई मैले त्यही रूपमा लिएको छु।
यो 21 खर्ब 34 अर्ब 24 अर्ब 34 करोड यो ठुलो आकारको बजेट आएको छ। यो बजेटको आकारलाई चाहिँ कतिपय सवालले निकै यो अब ऋण जुन 14 खर्बको चाहिँ जुन अब राजस्वबाट चाहिँ जुटाउने बाँकी रहेको 6 खर्ब ऋण भनेको छ, यो आवश्यकता हो कि होइन, के ठान्नु भएको छ यसलाई चाहिँ?
पहिलो कुरा त 14 होइन 15 खरब 80 अरब राजस्व उठाउँछु भनेको छ। 14 खरब 5 अरब सङ्घीय राजस्व हुन्छ, प्रदेश र स्थानीय तहमा जाने राजस्व 175 15 खरब 80 अरब छ, त्यति उठाउनुपर्छ।
त्यो सहित गरेर चाहिँ 15 खर्ब
त्यो सबै केन्द्र सङ्घले नै उठाउँछ, तलले उठाउँदैन। उठाएर भाग लगाएर छुट्याउँछ कोष। तर उठाउनु के पर्यो? 15 80 उठाउनु पर्यो नि।
उठाउनु पर्यो।
त 15 80 मध्ये यसपटक 14 80 उठाउँछु भन्ने लक्ष्य थियो, त्यसलाई 100 अरब बढाएर 1 खरब बढाएर 15 80 पुर्याएको छ। तर अस्ति चैत मसान्तसम्मको डेटा हेर्दाखेरिमा चाहिँ 8.86 मात्रै, 8 खरब 86 अरब मात्रै उठ्या छ 14 80 मध्ये। 14 80 मध्ये 8.86 उठ्यो भनेपछि तपाईँले हिसाब गर्नुहोस्, अब बाँकी 3 महिनामा एक एक खरबको दरले गर्दा नि 12 खरबको आसपासमा मात्रै यो उठ्ने देखिन्छ।
देखिन्छ।
अब 12 खरबबाट 15 80 बनाउनलाई कति बढाउनु पर्यो?
12वटा चाहिँ 8 20 9 खर्ब जति भनौँ,
3 खरब 80 अरब बढ्नु पर्यो।
3 खर्ब
3 खरब 80 अरब होइन त, 12 3 15 खरब, 15 खरब 80 अरबमा 3 खरब 80 अरब थप्नु पर्यो।
15मा।
त्यो 3 खरब 80 अरब थप्नको लागि अहिलेको 12 खरबलाई त्यो 3 80ले चाहिँ भाग गर्नुभयो भने प्रतिशतमा कति आयो? झन्डै 33%, 32, 31-32% आउँछ।
आउँछ।
31-32% हाम्रो राजस्व वृद्धि हुन सक्ने अवस्था हो त भन्दा यो वर्ष हाम्रो जम्मा 7% वृद्धि छ। अहिले चालु वर्षमा अहिलेसम्ममा 7%बाट 33 पुग्छ त, 32 पुग्छ या 31 30 पुग्छ? त्यो सम्भव छैन। त्यस कारणले राजस्व वृद्धिको हिसाबले यो सम्भवै नभएको एक प्रकारको महत्वाकांक्षी कुरा छ। यो जतिसुकै कुरा गर्दा पनि किन बढ्ने ठाउँका विभिन्न आधारहरू पनि केही छैन। यो वर्ष निकै धेरै राजस्व बढ्ने एरियाहरू चाहिँ छ भन्ने भएको भए ल त्यसमा पत्याउन सकिन्थ्यो, त्यो पनि छैन। त्यस कारणले त्यो बढ्ने सम्भावना छैन। दोस्रो अर्को पाटो पनि छ। यो वर्ष हामीले पुँजीगत खर्च गर्दाखेरिमा छुट्याएको थियो 4 खरब 7 अरब। अब अस्ति चैत मसान्तमा 96 अरब मात्रै खर्च भएको छ, जसले पुँजी वृद्धि आर्थिक वृद्धिमा ठुलो भूमिका खेल्छ। अब 25% पुँजीगत खर्च हुन्छ लक्ष्यभन्दा, अनि राजस्व कम उठ्छ। अर्को साल पनि 30-31% राजस्व बढाउनु पर्छ। पुँजीगत खर्चको अहिलेको विकासको ट्रेन्ड हेर्दा त्यही नै छ, त्यही नै दोहोरिने देखिन्छ अर्को साल पनि, किन योजना तिनै हुन्, त्यसरी नै खर्च हुने एउटा अवस्था देखिन्छ। भनेपछि दुइटै हिसाबले राजस्वको हिसाबले पनि यो लक्ष्य उन्मुख छैन, पुँजीगत खर्चको हिसाबले पनि यो लक्ष्य उन्मुख छैन। अरू चाहिँ अरूमा पनि खास गरी वैदेशिक ऋण, अब बजेटमा तिनवटा स्रोत हुन्छ आम्दानीको स्रोत। एउटा हो राजस्व, सबभन्दा मुख्य राजस्व हो, शक्ति भनेकै सरकारको राजस्व हो।
राजस्व,
दोस्रो वैदेशिक सहायता भन्छ, जसभित्र ऋण र अनुदान पर्छ। तेस्रो भनेको आन्तरिक ऋण।
आन्तरिक,
अब वैदेशिक सहायता र ऋणमा पनि कस्तो अवस्था छ भने यो चालु वर्षमा हामीले 53 अरब 53.5 अरब उठाउने भनेका थियौँ, अहिलेसम्म 32 अरब जति आछ। धेरै पुग्ने स्थिति छैन, लक्ष्य पुग्दैन अनुदानमा।
233 अरब ऋण लिने भने त्यो 156 अरब मात्रै ल्याएको छ। त्यो विदेशी ऋण पनि आउँदो रहन्छ होइन, सबै आउँदैन। 30 वर्ष करिबको एभरेज लिनुभयो भने झन्डै 50% भन्दा कमैमा चाहिँ लक्ष्यभन्दा आउने गरेको छ ऋण। त्यस हिसाबले अर्को साल जुन ढङ्गले लक्ष्य राखिएको छ त्यो 247 कति अरब चाहिँ लक्ष्य राखेको छ, त्यो पैसा पनि आउने स्थिति देखिँदैन अर्को सालको ऋण। अर्को सालको 63 करिब चाहिँ 61 अरब 62 अरब चाहिँ अनुदान आउने कुरा गरेको छ, त्यो पनि उही आधा आधी 30-32 मा झर्ला। भनेपछि अनुदान र ऋण, बाह्य ऋण पनि नआउने, राजस्व पनि नउठ्ने, तेस्रो आन्तरिक ऋण चाहिँ पुरै सबै नै उठाउनु पर्ने, 410 अरब उठाउनु पर्ने स्थिति छ। त्यस्तो हुँदाखेरिमा त्यो चाहिँ लक्ष्यको हिसाबले लक्ष्यमा पुग्न सक्ने अवस्था छैन। चालु खर्च लगभग तोकिएकै ठाउँमा पुग्ने खतरा सम्भावना छ, पुँजीगत खर्च नपुग्ने, सामाब्याज भुक्तानी पनि लगभग छुट्याएकै तहमा पुग्ने भनेपछि त तिर्नुपर्ने दायित्व चाहिँ पुरै गर्नुपर्ने, आउने ठाउँ चाहिँ नहुने र पुँजीगत खर्च गर्नुपर्ने क्षेत्रले चाहिँ पुँजी नपाउने स्थिति हुँदाखेरिमा अब यसले भनेको जस्तो यो टार्गेट पुग्ने, अर्को सालको लक्ष्य पुग्ने सम्भावना छैन।
जस्तो यो चाहिँ यो बजेटले विशेष गरी मध्यम वर्गलाई फोकस गरेर बजेट आयो भन्ने छ, तपाईँले चाहिँ के पाउनु भएको छ, निम्न वर्गका नागरिकहरूलाई चाहिँ उपेक्षा गरेकै हो?
अलिअलि त्यस्तो देखिए पनि त्यसले पूर्ण रूपले त्यो निम्न वर्गलाई पनि उपेक्षा गरेका छैन। अब मध्यम वर्गको कुरा चाहिँ एउटा चाहिँ के देखिन्छ भने 10 लाखसम्म आम्दानी भएको मानिसहरूलाई चाहिँ ट्याक्स नलाग्ने भन्दाखेरिमा यसले मध्यम वर्गलाई अलिकति उचाल्न खोज्या हो कि भन्ने देखिन्छ।
नलाग्ने
मैले चाहिँ के भने सांसदहरूलाई कर नलाग्ने बजेट आयो यसपालि।
कसरी?
कसरी भन्दा सांसदको करिब 80,000 तलब होइन, 1 लाखसम्म तलब हुनेहरू चाहिँ करको ब्राकेटमा चाहिँ कर छुटको ठाउँमा पर्ने स्थिति छ। पोहोर साल 50,000को ब्राकेट थियो वर्षको होइन, आधा हुँदाखेरिमा 10को 5।
ठिक हो।
अब यसपालि चाहिँ 10 पुग्दाखेरिमा सांसद हुने तहका मान्छेसम्म चाहिँ पैसा कर नलाग्ने स्थिति छ। अब तल्लो वर्गलाई यसले करको कुरा गरेका छैन, कर लगाएको छैन, सहुलियत दिएन कि भन्ने मात्रै हो। कर त तल्लो वर्गलाई, कर तल्लो वर्गका मान्छेले इन्कम ट्याक्स तिर्दैनन्। 10 लाखसम्म वार्षिक आम्दानी तलबमा आम्दानी हुने व्यक्ति भन्दा माथिले तिर्ने भनेपछि तल्लो वर्गलाई पनि छुट दिया हुँ मैले भन्न त मिल्यो। तर त्यो पोहोर परार जस्तो चाहिँ 6 लाख भइदिएको भए के हुन्थ्यो भने साह्रै तल्लो वर्गले तिर्नु पर्दैन थियो, अलिकति बिचको वर्गले तिर्नु पर्थ्यो। त्यो चाहिँ यसपालि चाहिँ बिचको वर्गलाई पनि छुट दिएको छ। बिचको पनि, बिचको तल्लो वर्गलाई भन्छु क्या म, बिचको माथिल्लो वर्ग होइन, बिचको तल्लो वर्गलाई यसले छुट दिएको छ।
बिचको तल्लो वर्ग। अर्को कर्मचारीको चाहिँ तलब समग्रमा 21% हाराहारीमा वृद्धि भएको भन्ने छ। यसले चाहिँ अब मूल्य वृद्धि 6%मा सीमित राख्ने भनेको छ। अब कर्मचारीको तलब वृद्धि भएपछि समग्र बजारमा चाहिँ बजार भाउ बढ्ने, मूल्य वृद्धि हुने किसिमको कुराहरू पनि आउने गर्छन्। यो मूल्य वृद्धिलाई 6%मा सीमित राख्ने र कर्मचारीको तलब वृद्धि गर्ने यो विषयलाई चाहिँ अब यो समायोजन कसरी हुन सक्छ?
होइन, यसमा दुईटा कुरा, मूल्य वृद्धिलाई यो 6% र तलब वृद्धिले ठ्याक्कै कहिलेकाहीँ सेम काम गर्दैन।
यो
सप्लाई बढ्यो भनेदेखि मूल्य बढ्दैन होइन, उत्पादन बढ्यो भने के हुन्छ, प्राइस त तल झर्छ नि।
झर्छ
त्यस कारणले मूल्य वृद्धिले मात्रै त्यसलाई असर, के अरे तलब वृद्धिले मात्रै असर गर्दैन बजारलाई चाहिँ होइन, प्राइसलाई अलिकति त पार्छ।
गर्दैन।
अलिकति किन पार्छ भन्दा जस्तो उदाहरणको लागि 1 अरब महिनामा तलब जान्थ्यो भने अब कति जाने भयो, 1 अरब 21 करोड जाने भयो।
जाने भयो।
भनेपछि अलिकति नोट सर्कुलेसन बढ्ने भयो नि, त्यसले इन्फ्लेसन चाहिँ जति सप्लाई चाहिँ नोट बढ्छ, स्वाभाविक रूपमा नोटको भाउ घट्यो, वस्तुको भाउ बढेर जाने भयो होइन।
घट्यो।
सँगसँगै नोट सप्लाई पनि बढ्ने, वस्तु सप्लाई पनि बढ्दा त्यसको इफेक्ट अर्कै हुन्थ्यो। तर वस्तुको उत्पादन चाहिँ नबढ्ने, नोटको सप्लाई मात्रै बढ्यो भनेदेखि त्यसले इन्फ्लेसनलाई पनि मद्दत गर्ने भयो, मूल्य वृद्धिलाई पनि मद्दत गर्ने भयो होइन, त्यसको च्याप्टर चाहिँ होला। तर त्योभन्दा मुख्य कुरा के हो भने 7% को ग्रोथ र 6% को चाहिँ मूल्य वृद्धिलाई राख्नको लागि चाहिँ यो दुईटालाई चाहिँ जोडेर राख्नलाई कमसेकम भनेर 7% ग्रोथ पुग्नको लागि चाहिँ 13.42% आर्थिक वृद्धिमा जानुपर्छ समग्रतामा, सबै सेक्टरको एभरेज हामी 13.42, 13.42।
एभरेज 13%, 13
अहिले हामी त्यहीँ लास्ट इयर पनि 6.6% वृद्धि र 6% मूल्य के अरे मूल्य वृद्धि राखेका थियौँ।
सब
आर्थिक वृद्धि 6.6, मूल्य वृद्धि 6 राखेका थियौँ 12.5.6 को।
आर्थिक वृद्धि।
तर अहिलेको पछिल्लो तथ्याङ्कमा स्वयं अर्थमन्त्रीले 3.85, 3.85% ग्रोथमा जान्छ होला भन्नुभएको छ। यो पनि ठेगान छैन, वर्षको अन्तमा मात्रै हामी निकाल्न सक्छौँ, किन अन्तिम खर्च आइसकेको छैन, अन्तिम राजस्व पनि आइसकेको छैन, होइन त? त्यस कारणले 3.85 को अनुमान उहाँले गर्नुभएको छ। सके त्योभन्दा कमै होला। सरकारले अलिकति बढाएर देखाउन चाहन्छ इन प्र्याक्टिस, होइन? र अझ केही प्रतिशतमा अथवा केही पोइन्टमा त्यो कम हुन सक्छ। त्यस हिसाबले यो जुन 7 र 6 को रेसियो पनि पुरा हुने स्थिति देखिँदैन। झन् यसपालि के खतरा छ भन्दा पछिल्लो समय आएर मुद्रास्फीति बढेर गएको छ। चैत महिनाको हाम्रो चाहिँ मुद्रास्फीति चाहिँ 4.47 छ, 4.47, त्यो बढ्ने ट्रेन्डमा छ। त्यसको दुईटा कारण बढ्ने ट्रेन्डमध्ये एउटा पेट्रोलियमको भाउ बढ्यो यो पछिल्लो समय इरानको सङ्कटले, तेल सङ्कट युद्धको कारणले। यसले अर्को साल हाम्रो तेलको भाउको बढोत्तरी पनि हुने, उतातिर केमिकल फर्टिलाइजर पनि उपलब्ध नहुने हो कि भन्ने खतरा छ, या त्यसको भाउ बढ्ने, यो दुइटै भाउ पनि बढ्ने उपलब्ध पनि नहुने, त्यो जोखिम चाहिँ अर्को साललाई एकदमै तीव्र देखिन्छ। किन भन्दा हर्मुजबाट 25% केमिकल फर्टिलाइजर आउँछ विश्वको, हाम्रो क्षेत्रको चाहिँ 100% त्यहीँबाट आउँछ, होइन?
भनेको मुद्रास्फीतिलाई सन्तुलनमा राख्न चाहिँ यो अघि हामीले भनेको 6%को मूल्य वृद्धि र 21% सम्मको चाहिँ त्यो
त्यसले मात्रै गरेन, अरू फ्याक्टरले काम गर्छ। मैले भने नि एउटा मूल्य के अरे तलब वृद्धि होला, तर सँगसँगै उत्पादन वृद्धि हुँदाखेरिमा चाहिँ प्राइसमा चाहिँ कन्ट्रोल हुन सक्थ्यो, उता प्राइस पनि बढ्ने खतरा छ। मूल्य वृद्धि मात्रै होइन कि के अरे तलब वृद्धि मात्रै होइन कि यता मूल्य पनि बढ्ने खतरा छ अरू कारणले, अरू फ्याक्टरले। एउटा कृषिमा चाहिँ आउने वर्ष जोखिम देखिन्छ, केमिकल फर्टिलाइजरको पनि भाउ बढ्ने, नपाउने, होइन, समयमा नपाउने। दोस्रो पेट्रोलियमको पनि भाउ बढ्ने, त्यसले गर्दा एग्रिकल्चर कस्ट पनि बढ्ने, किनभने अहिले त ट्र्याक्टर मेसिन सबै प्रयोग हुँदाखेरिमा स्वाभाविक रूपमा त्यसले उत्पादन लागत बढाउने भयो। अब बिउदेखि लिएर सबै इम्पोर्ट गरेर आउँछ, त्यसले ढुवानी लागत पनि बढाउने भयो एग्रिकल्चर प्रोडक्टको, र उत्पादनको लागत बढ्ने बित्तिकै त स्वाभाविक रूपमा त्यसको मूल्य वृद्धि पनि हुने भयो। उता मूल्य पनि वृद्धि हुने, तलब पनि वृद्धि हुने भन्दा समग्रतामा चाहिँ के छ भने मूल्य वृद्धिको चाप पर्ने र त्यो मूल्य वृद्धिको चाप पर्दाखेरिमा चाहिँ यता सप्लाई कम हुने हुँदाखेरिमा त्यो 6% मूल्य वृद्धिमा बस्न र 7%को ग्रोथमा जानलाई धेरै कठिन छ।
अहिले
या म त के देख्छु नि, कठिन मात्रै होइन, सम्भव देखिँदिनँ म।
पनि जिडिपीको चाहिँ 45% सार्वजनिक ऋण छ होइन करिब।
करिब 45% छ।
यो अहिले चाहिँ टोटलमा 30 खर्ब हाराहारी सार्वजनिक ऋण छ। यो चाहिँ अहिले 6 खर्ब थपियो भने 22%ले वृद्धि हुँदो रहेछ।
होइन, यस्तो हुन्छ, तपाईँले त्यो दुइटै गर्नुभयो। यसमध्ये यस वर्ष कति छ भने ऋण भुक्तानीमा 245 अरब ऋण भुक्तानीमा जान्छ आन्तरिक ऋणको, त्यो माइनस पनि हुन्छ, 2 खरब 45 अरब यसै वर्ष तिर्नुपर्छ, होइन?
त्यो माइनस
किनभने हामीले ब्याज, सामा ब्याज भुक्तानीको लागि राखेको यो वित्तीय व्यवस्थापन भनेको त्यसले तिर्ने र त्यो पनि छ, त्यो घट्ने पनि बढ्ने पनि हुन्छ दुइटै, होइन?
ठ्याक्कै यति नै भयो नि, तलमाथि केही हुन सक्ला,
होइन हुने भयो। किन भन्दा हामीले तिर्ने पनि छ, तिरेपछि त घट्ने भयो नि, सामा ब्याज भुक्तानी तिरेपछि घट्ने भयो, अनि फेरि लिएपछि थपिने भयो।
घट्ने भयो। 30 खर्बबाट थपिने भयो भनेपछि ठ्याक्कै एक बोझ नै नहोला,
त्यो तिर्ने र चाहिँ त्यो दुईवटा गर्दा 6 को 6 एड हुँदैन, होइन?
एड नहोला, 4 एड होला, एड होला।
होइन, अथवा 3 एड होला, केही एड हुने।
तर मैले भन्न खोजेको यो राज्यले चाहिँ यो ऋणको भार थेग्न सक्छ या यसमा के पाउनु भएको छ तपाईँले?
ऋण अहिले नै हामीले तिर्न नसक्ने ठाउँमा त पुगेको देख्दिनँ म, तर त्यो फेरि देश देशको विशेषता हुन्छ, किनभने कुनै देशको लागि यो त्यति ठुलो ऋण मानिँदैन। हाम्रो देशको लागि चाहिँ अलिकति हामीले जोखिम मान्छौँ, किनभने हाम्रो फिस्कल स्पेस साँघुरो छ, उत्पादन सेक्टर एकदमै सानो छ, निर्यात गरेर चाहिँ आर्जन गर्ने हाम्रो क्षेत्र साँघुरो छ, हामी लार्जली खालि रेमिट्यान्समा भर पर्ने स्थिति छ फरेन करेन्सीको। त्यो स्थितिमा हामीलाई चाहिँ हाम्रो थोरै मात्रै माथि जाँदा हाम्रो सरकारी खर्च प्रभावकारी छैन, इनइफेक्टिभ छ। किनभने प्राइभेट सेक्टरले भए त्यति नै पैसाले जति ग्रोथ गर्छन्, जति उत्पादन देखाउन सक्छन्, गर्न सक्छन्, त्यो सरकारी क्षेत्रको हुँदैन। टाइममा उसले निर्णय पनि गर्दैन। 35 दिने ठेक्काको सूचना फलाना चिलाना आदि इत्यादि निर्णय गर्दा बजार भाउ माथि पुगिसक्छ। सस्तोमा पाएको बेला लिन पनि पाउँदैन। लिउँ भनेदेखि मुद्दा लाग्छ, तैँले चाहिँ किन सस्तोमा लिस्, कुनै जस्टिफाई हुँदैन, खानाको लागि गरे भन्ने हुन्छ। प्राइभेट सेक्टरले त एक घन्टामा चाहिँ के भने पछि चाहिँ मूल्य चाहिँ बढ्दैछ भने चाल पायो भने एक घन्टा अगाडि नै उसले किनेर राख्छ, इमिडिएट निर्णय गर्छ नि। निर्णय गर्ने पनि त्यो सजिलो सहज प्रक्रिया हुन्छ। कम्पनी नै भए पनि साझा भए पनि टेलिफोनमै संवाद गरेर पनि उनीहरूले तुरन्त चाहिँ के भने भाउ फिक्स गर्न सक्छन्। त्यसमाथि नै सिइओहरूलाई धेरै अथोरिटी दिइरहेको हुन्छ। त्यो कारणले गर्दा प्राइभेट सेक्टर जति इफेक्टिभ हुन्छ सरकारी क्षेत्र प्रभावकारी हुँदैन, जसले गर्दा सरकारी ऋण प्रभावकारी ढङ्गले परिचालन हुने जहिले पनि समस्या छ। किन भन्दा ऋण लिएका हुन्छौँ, हामीले खर्च गर्न सकिरहेको हुँदैनौँ। कतिपय ऋण कस्तो छ भने जुन दिन सम्झौता भयो तिनदेखि त्यस मितिदेखि ब्याज चार्ज हुन्छ, हामीले त्यो खर्च चाहिँ रियल्ली चाहिँ त्यो बेला होइन, 2 वर्ष 3 वर्षपछि मात्रै त्यो पैसा चाहिँ परिचालन गर्न सुरु गरेका हुन्छौँ। किन हाम्रो योजनै चाहिँ डिपिआर बन्या हुँदैन, के गरे हुँदैन, के गरे हुँदैन। अनि त्यसपछि हामी त्यो कम्प्लिट नभएसम्म वेट गरेर बस्नु पऱ्यो। त्यो बेलासम्म कस्ट पनि बढिसकेको हुन्छ, अनेक हुन्छ। त्यस कारणले सरकारी खर्चको जो प्रभावकारिता हुँदैन त्यो संसारभरि नै हुँदैन, फेरि यहाँ मात्रै होइन, संसारभरि नै हुँदैन। किन जेसुकै भए नि सरकारी ब्युरोक्रेसीको सीमा आफ्नै हुन्छ। त्यो स्थितिमा चाहिँ प्राइभेट सेक्टर जस्तो हुँदैन सरकार। यो कारणले गर्दाखेरिमा सरकारले बढी ऋण लिने तर एउटा प्रोडक्टिभ सेक्टरमा लगानी गर्न नसक्ने हो भने ऋणको चाप पर्न सक्छ। अहिले नै परिहाले देख्दिनँ म, तर ट्रेन्ड चाहिँ कता गइरहेछ भने ऋण लिएर ऋण तिर्नुपर्ने दिशातिर जाँदैछ।
ऋण लिनुपर्ने अवस्थामा पुगेको हो कि त सरकारलाई ऋण लिनुपर्ने बाध्यता हो कि यो चाहिँ अब अलिकति तपाईँले जस्तो केही उत्पादनशील क्षेत्रमा लगानी गर्नका लागि राज्य चाहिँ अब यो केही अपेक्षा छ नि त राज्य समक्ष, अहिलेको सरकार समक्ष, त्यसको लागि चाहिँ उसले गरेको के
होइन, त्यो दुइटै हुन्छ कि बाध्यता होइन, दुइटै हुन्छ। त्यसलाई अर्को ढङ्गले पनि बुझ्नुपर्छ। जस्तो अहिले हाम्रो चाहिँ 58 खरब मात्रै लोन गएको छ, 79 खरब चाहिँ हाम्रो ऋण के अरे डिपोजिट छ। सरकारले के अरे वाणिज्य ब्याङ्कहरूले कतिमा ब्याज तिर्नु पर्यो? ब्याङ्कहरूले 79 खरबकै तिर्नु पर्यो नि।
पर्यो?
तर 58 खरबको मात्रै ऋण गएको छ भने बाँकी 21 खरब के भयो? उसँग निष्क्रिय भएर बसेको धन भयो, डिपोजिट धन, त्यसको पनि ब्याज तिर्नु पर्यो।
हो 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 पर्यो।
त्यो ब्याज तिर्नुपर्ने लोड हुँदै गयो भने के हुन्छ? ब्याङ्कहरू कोल्याप्स हुन सक्छ सक्दैन? हुन सक्छ नि। ऋणमा गएन पैसा चाहिँ के अरे ब्याज चाहिँ तिरिरहनु पर्यो भने त्यस्तो बेलामा सरकारले के गर्छ भने अहिले करिब 3%मा सरकारले त्यो पैसा उठाइरहेछ, सर्ट टर्म लोनहरू लिइरहेको हुन्छ। उसलाई रेस्क्यु गर्ने पनि हो, किन ब्याङ्कर्स ब्याङ्क हो, त्यो ब्याङ्क चाहिँ कोल्याप्स हो भने समग्र अर्थतन्त्र कोल्याप्स हुन्छ। त्यो कारणले खालि एउटा कारणले मात्रै ऋण ल्याउँदैन, यसका विभिन्न कारणहरू हुन्छन्, यसको चेक एन्ड ब्यालेन्समा चाहिँ गरिरहेको हुन्छ। त्यो पैसा चाहिँ राष्ट्र ब्याङ्कले इन्टरनेसनल बन्ड किन्छ, के गर्छ के गर्छ, अरू काम गरिरहेको हुन्छ। त्यसबाट सबै निष्क्रिय मात्रै होइन, लाभ पनि नाफा पनि लिइरहेको हुन्छ। ती सबै गर्दा गर्दै पनि अहिले जो सरकारले लिने जुन पैसा छ नि, त्यो सरकारले लिने ऋण चाहिँ हामीलाई नपुगेर लिने हो। हाम्रो राजस्वले वैदेशिक ऋण र सहायता र यसले नपुगेपछि के गर्छौँ हामी? आन्तरिक ऋण बगाए बढाएर जानु पर्यो, होइन होइन अनि त्यसमा पनि यसो छ
अनि फेरि हाम्रो खर्च गर्ने क्यापेसिटी पनि छैन। अघिल्लो सरकारले पनि 19 खर्बको चाहिँ बजेट ल्याएको थियो, घटाएर फेरि चाहिँ अगाडि बढेको सरकारले 14 खर्ब समथिङको चाहिँ बनायो, 15 खर्ब जतिको
होइन। त्यही अहिले पनि हाम्रो यो मध्यावधिमा घट्छ नै यो, किन राजस्व नउठेपछि त घट्नु पऱ्यो नि, घटाउनु पऱ्यो।
घट्छ, घटाउनु पर्यो।
वैदेशिक ऋण पनि नआउने, राजस्व पनि नआउने भनेपछि घटाउनु परेन, अनि आन्तरिक ऋण त जम्मै लिनु पऱ्यो। त्यो कारणले यो वर्ष पनि त्यो हुन्छ, त्यो पक्का छ होइन।
भनेको 15 खर्बको हाराहारी राजस्व उठ्ने सम्भावना छैन।
अब 18.5को आसपासमा बजेट आउनु पर्थ्यो वास्तवमा, त्यो नै एउटा आइडियल हो।
ए अहिले सरकार ल्याउनु पर्ने चाहिँ 18.5 खर्ब हाराहारी ल्याउनु पर्ने।
किन त्यो संशोधन गर्न नपर्ने हुन्थ्यो त्यसो गर्दा बजेट लास्टमा होइन, लक्ष्य घटाउनु नपर्ने हुन्थ्यो। अब यो वर्षको पनि माघतिर लागेपछि त्यही हुन्छ, किनभने 2 खरब चान्चुनको मैले चाहिँ कुनै रिसोर्सै देख्दिनँ होइन। त्यस कारणले अब भएको रिसोर्स पनि टाइमली खर्च गर्ने स्थिति गर्न सक्यो भने यसले उपलब्धि धेरै देला होइन। अर्को सालको पुँजीगत खर्चमा 4 खरब 31 अरब चाहिँ गर्छु भनेको छ। अब यस वर्षको ट्रेन्ड हेर्दा अहिलेसम्म 25% गरेको छ, अर्को साल कति गर्न सक्छ, समयमा ठेकापट्टा लाग्छ कि लाग्दैन, समयमा ती कामहरू हुन्छन् कि हुँदैनन्, प्रभावकारी रूपले चाहिँ कर्मचारीको परिचालन हुन्छ कि हुँदैन, त्यो जम्मै कुराहरू अब कतिपय अरू कारणले पनि निर्णय गर्छ होइन।
यो चाहिँ 21 खर्ब 24 अर्ब 34 करोडमा 12 खर्ब 70 अर्ब 58 करोड चाहिँ यो चालु खर्च छ। त्यसै गरी पुँजीगत खर्च 4 खर्ब 31 अर्ब अनि सामा ब्याज र वित्तीय खर्च चाहिँ 4 खर्ब 22 अर्ब। यसलाई कसरी तुलना गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? या कि यो पुँजीगत खर्च चाहिँ नेपालमा थोरै भयो भन्ने छ, त्यो भएको पनि खर्च गर्न सकिएन भन्ने कुराहरू हुन्छ।
पैसा नभएर खर्च नभएको त्यो एउटा त्यसको मुख्य कारणमध्ये त्यो पनि हो। खर्च गर्न नसक्ने क्षमताको कारण पनि छ, पैसा नहुने पनि छ होइन।
खर्चको यो शीर्षक चाहिँ कस्तो यहाँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई?
किनभने तपाईँलाई के बताउँ भने
प्लिज ओके।
चालु खर्चमा अहिले हाम्रो चाहिँ राजस्वको लेख केलाई धान्दो रहेछ भन्दा 1/3 पैसा आएको राजस्वको स्थानीय र प्रदेशको राजस्व कट्टीमा जान्छ, जो 175 भनेको छ नि त्यता जाने भयो। 1/3 सामाब्याज भुक्तानीमा जाने भयो, 1/3 कर्मचारीको तलब भत्ता पेन्सनमा जाने भयो।
जाने भयो।
भनेपछि 12 खरब गइगयो। किन भन्दा 1 खरब झन्डै हाम्रो पेन्सन छ, झन्डै 2 खरब तलब पुग्ला, 1 खरब 25 अरब जति हाम्रो सामाजिक सुरक्षा भन्ने छ, वृद्ध भत्तादेखि जम्मै। अनि त्यो गरेपछि करिब 4 खरबको आसपास यो भयो। सामाब्याज भुक्तानीको 4 खरब, अर्को चाहिँ प्रदेश र स्थानीयमा दिने पैसा राजस्वदेखि अरू जो अनुदान छ, समानीकरण सशर्त अनुदान सहितको विशेष अनुदान सहितको पैसा त्यहाँ जाँदाखेरिमा चाहिँ 4 खरब जति जान्छ।
सिद्धि।
भनेपछि 4 त्यहाँ 12 खरब गयो। अब 12 खरब राजस्व उठ्यो भने अब सङ्घमा के बाँकी बस्यो भन्दा उही ऋणको अलिकति पैसा, आन्तरिक ऋणको पैसा र वैदेशिक ऋणबाट केही आयो भने, सहायताबाट केही आयो भने त्यसबाट हो।
भाइ ऋण आउँछ त्यही बाँकी
त्यो आएन भने के हुने भयो?
शून्य
शून्य हुने भयो, खर्च गर्न नसक्ने भयो होइन।
भनेको बजेट नभएरै पो खर्च या विकास खर्च नभएरै
एउटा कारणमध्ये त्यो पनि हो, भएको प्रभावकारी नभएको पनि पक्ष छ।
छ।
अनि फेरि बजेटको पिक्चर कस्तो हुन्छ भन्दा राजस्व उठ्दै जान्छ, तलब वितरण गर्दै जान्छौँ हामी होइन। एकैचोटि थुप्रिँदैन राजस्व, दैनिक जम्मा हुन्छ। भन्सारमा सामान आउँछ, आजको आजै ट्याक्स काटियो, भोलिको भोलि हुने भयो, पर्सिको पर्सि हुने भयो, त्यो ढिकुटीमा जम्मा हुँदै जाने भयो। एकैचोटि चाहिँ यो तोकिएको 15-80 ढुकुटीमा आउँछ र त्यो दिन दिन गरेर आउँछ, दिन दिन गरेर आउँछ भने त पहिले सरकारले खर्च गर्न सक्छ त,
आउँदैन, बिस्तारै बिस्तारै हो, त्यो सक्ने भएन।
उसले चाहिँ आउँदै गएपछि वितरण गर्दै जाने हो। त्यो कारणले पनि एकैचोटि किन सक्दैन त भन्दा अघिल्लो वर्ष स्टोर भएर बसिया पनि हुँदैन, केही केही लास्टमा सरप्लस होला, त्यो क्यारी अन हुन्छ। नत्र भने अब यस वर्ष हेर्ने हो भने त फिस्कल घाटै होला, किन भन्दा राजस्व नउठ्दाखेरि तलब भत्ता चालु चालु खर्च नै झन्डै झन्डै अब 11 खरब 80 अरब भनौँ 81 अरब चाहिँ हुन्छ भनेको छ। अहिलेसम्म चाहिँ 7.5 खरब खर्च भएको छ। अब बाँकी तिरोतारो पनि बाँकी नै छ 3 महिनामा होइन, त्यो तिर्न त बाँकी नै छ नि।
उठाउनै बाँकी छ, बाँकी छ।
3 महिनाको पेन्सन होला, सामाजिक सुरक्षा होला, अरू खर्च होला, सबै बाँकी छ, तलब सलब जम्मै बाँकी छ। त्यो गर्दाखेरिमा यो चाहिँ झन्डै झन्डै त्यसको छेउछाउमै पुग्ने तोकिएको सिलिङको, अरूमा चाहिँ तोकिएको सिलिङमा को एकदमै धेरै धेरै तल पुग्ने स्थिति छ।
भनेपछि त ऋण काटेर ऋण अनुदान ल्याएर मात्रै विकास गर्न सक्ने अवस्था रहेछ नेपालको अहिलेको वास्तविकता हेर्दाखेरि चाहिँ। तपाईँले भने जस्तो 12 खर्ब हाराहारी राजस्व उठ्ला, बाँकी रहेको भनेको सबै ऋणबाट अनुदानबाट ल्याउने भनेपछि त यदि त्यो आयो भने ऋण ल्यायो भने विकासमा लगानी गर्ने त्यहाँ नै निर्भर पर्नुपर्ने अवस्था रहेछ।
ऋण अनुदान सहायता अब आन्तरिक गर्ने हो।
अर्को चाहिँ अब सरकारले चाहिँ 273 प्रकारका कच्चा पदार्थको भन्सार घटाउने निर्णय गर्यो। अर्को चाहिँ लगानीको अन्तर्शुल्क खारेज गरेको छ 360 वस्तुमा। यसमा चाहिँ जस्तो अब यो निजी क्षेत्र या निजी क्षेत्र कति उत्साहित छ या यो बजेटले चाहिँ कति सम्बोधन गरेको पाउनुभयो?
होइन, यो दुईटा कुरा पहिला बुझ्नुपर्छ। यो वास्तवमा यो रेगुलर गर्नुपर्ने एउटा रेगुलर एउटा चाहिँ एउटा करेक्सनकै कुरा हो। यो एउटा बिल्कुल नयाँ कुरा भन्दा भिएटी लागू भएपछि हाम्रो देशमा भ्यालु एडेड ट्याक्स लागू भयो। भ्यालु एडेड ट्याक्स लाग्दा 5वटा करलाई माइनस चाहिँ सिद्ध्याएर त्यसलाई एउटामा मर्ज गरेर आएको होइन। बिक्री कर भन्ने थियो, मनोरञ्जन कर थियो, विभिन्न सिनेमा हेर्न जाँदा अब यस्ता करहरू थिए, ती सबैलाई हटाइदिएर होइन, विज्ञापन कर थियो, त्यो सबैलाई हटाएर एउटा केमा आयो, वस्तु तथा सेवाको कर भनेर भ्यालु एडेड ट्याक्स आयो।
सेवा
भ्यालु एडेड ट्याक्स आइसकेपछि त अरू कर नलिनुपर्ने हो नि त, किनभने अरू करलाई एउटै कुराले चाहिँ निश्चित गर्नुपर्छ भनेर वस्तु र सेवाको कर लगाएको, यसलाई सिम्प्लिफाई पनि गर्न खोज्या हो। पछि के भने राजस्व कम भएपछि के गर्न थालियो भनेदेखि भन्सारमा चाहिँ आयात गरेको वस्तुमा यसले प्रदूषण ल्याउँछ, प्रदूषण जन्य वस्तुमा चाहिँ अन्तशुल्क लगाउने भएर अन्तशुल्क सुरु भयो। त्यो बढ्दै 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 धेरै आइटममा गयो। वास्तवमा यसबारेमा धेरै लामो कालदेखि आलोचना पनि भइरहेको थियो, यो गर्न नहुने काम गरे हो। सैद्धान्तिक रूपले पनि यो विचलन हो। भ्यालु एडेड ट्याक्सभित्र चाहिँ यो अन्तशुल्क लाउने, इम्पोर्टमा चाहिँ अन्तशुल्क लाउने कुरा चाहिँ गलत हो भनेर त्यस हुनाले 360वटा आइटममा जुन गरेको छ त्यो धेरै 15-18 अरबभन्दा बढी त्यसले असर अर्थ पनि राख्दैन। त्यो घटाएको कुरा ठिकै छ भन्ने मलाई लाग्छ। त्यो एक प्रकारको सुशासनको सिलसिला पनि हो। यसलाई कर प्रशासन, कर नीतिमा सुधारको कुरा हो त्यो। त्यो धेरै राजस्वमा तलमाथि भन्ने होइन। अर्को 273 भने पनि के हो भने हामी त डब्लुटिओमा छौँ। त्यो डब्लुटिओमा जाँदा समान भन्सार दर गर्नुपर्ने विभिन्न किसिमको देश देशले चाहिँ आयातमा बढी कर लगाएर अर्को देशको वस्तुलाई महँगो बनाउन नपाइने यस्ता अनेक सम्झौता छ। त्यो अन्तर्गत यसलाई दरहरू घटाउँदै जानुपर्ने भन्ने चाहिँ नीति पनि छ। त्यो हरेक वर्ष हामीले गर्दै पनि आएका छौँ। डब्लुटिओको चाहिँ कार्यान्वयनको लागि हामी जब एलिजिबल भयौँ त्यसको मेम्बर भएर त्यो बेलादेखि नै हामीले यो चाहिँ घटाउँदै आएका छौँ। त्यो शर्त पनि छ। 11वटालाई चाहिँ 7वटा आइटममा झार्या भने पनि त्यही नै हो। पहिला धेरै ग्रेडिङमा चाहिँ हाम्रो भन्सार दरहरू थिए, अहिले त्यसलाई हामीले सिम्प्लिफाई गर्दै धेरै जसो 10%मा झार्ने नीतिमा, कोही नै 5%मा झार्ने नीतिमा छौँ हामी, होइन? त्यस अन्तर्गत यो काम भइरहेछ। अब तर अब जग्गा के अरे यो गाडीहरूमा चाहिँ अलिकति बढी दर छ, जस्तो अब 240% छ गाडीमा, अब इभीमा अलिकति कम छ, करिब 120% होला सबै जोड्दाखेरिमा। यस्तो खालको एउटा स्थितिमा चाहिँ त्यो भन्सार चाहिँ हामीले धेरैजसो वस्तुमा चाहिँ झार्नै पर्ने थियो, सिम्प्लिफाई पनि गर्नुपर्ने थियो। त्यस सिलसिलामा पनि यो काम गएको छ। यो पोजिटिभै कुरा हो, यो गर्नै पर्ने कुरा हो।
अर्को चाहिँ कृषि क्षेत्रमा 2 करोडसम्म लगानी गर्नेलाई 40% अनुदान दिने नीति ल्याएको सरकारले, होइन? यसले चाहिँ यो विगतमा पनि 40 2 करोडसम्म भन्दा बढी लगानी गर्नेलाई यसले चाहिँ कतिपय सवालमा अगाडि दुरुपयोग भएका घटना नै छ नि त यस्ता अनुदानका विषयलाई लिएर।
त्योभन्दा बढी गर्नेलाई होला, त्यो भन्दा बढी गर्ने
यसको चाहिँ यो कतिको चाहिँ उपयुक्त छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन। सैद्धान्तिक रूपले यी यस्ता गरिएका काम कुनै खराब हुँदैनन्, किन भन्दा मुख्य कुरा कार्यान्वयन हो।
कार्यान्वयनको पक्ष नै सबभन्दा महत्त्वपूर्ण छ।
किनभने यसले हाम्रो देशमा कृषिलाई व्यावसायिकता गर्नको लागि अलिक ठुलो स्केलमा खेती गर्नलाई प्रोत्साहन दिनलाई गर्न खोज्या हो, होइन? त्यो सकारात्मकै कुरा हो। अब म त्यसलाई नराम्रो मान्दिनँ, किनभने सकारात्मक कुरा हो। हाम्रो अलिकति माइन्डसेट पनि फरक छ। एउटा गाई पाल्नेलाई दिनुपर्छ, एउटा गाई पाल्नेलाई दिएर व्यावसायिक खेती हुँदैन, होइन त? एउटा गाईले कति दुध दिन्छ र कति बेच्ने, त्यसको लाग्ने खर्च सामान्य किसानको लागि पनि अब निजी हो।
त्यो निजी प्रयोजनका लागि पालेको हुन्छ एउटा गाई।
तर बजारमा गएर बिक्री गर्ने हो भने एउटा गाईलाई चाहिने घाँस सबै त्यसको परिश्रम, त्यो एउटा मान्छेले चारवटा गाई पाल्न सक्ला, एउटै मान्छेले। अनि एउटै किसानले चारवटा पाल्न सक्छ र तर चाहिँ अनुदान चाहिँ एउटामा पायो भने त उसको त तिनवटा बराबरको लेबर त वेस्टेज भयो नि त, होइन त?
अनुदान पायो।
त्यस हुनाले यो चाहिँ अलिक ठुलो स्केलमा जति गर्दै गयो त्यसले अलिकति अब अलि ठुलालाई साथ दिया हो कि जस्तो लागे पनि त्यसले के भने व्यावसायिकतालाई यसले मद्दत गर्छ, त्यो राम्रो कुरा हो। तर यसको युजेज चाहिँ एउटा वितरण कसरी हुन्छ, निडी मान्छेले पाउँछ कि पाउँदैन, सरल प्रक्रियाले पाउँछ कि पाउँदैन, त्यसमा कुनै किसिमको ह्याङ्की फ्याङ्की हुन्छ कि अप्ठ्यारो पारी पारी दिने गरिन्छ कि भन्ने जस्ता प्रश्न चाहिँ त्यो अनुदान नै कसरी वितरण हुन्छ। जस्तो भनौँ न, अहिले अनुदानको मैले के देखिरहेको छु भने यी सबै सामग्रीहरू चाहिँ सरकारी निकायले नै किन्नुपर्ने एउटा व्यवस्था छ। किन गर्नुपर्ने होला? ट्र्याक्टर प्राइभेट सेक्टरको किसानले गएर किन्न हुन्छ कि हुँदैन? अनुदानमा दिने ट्र्याक्टर, हात्ती ट्र्याक्टर त्यो सम्बन्धित कृषि कार्यालयले किनेर दिनुपर्ने हो र? त म भन्छु ब्युरोक्रेसीलाई खरिदमा संलग्न गराउने भयो भने त बिस्तारै त्यसले भ्रष्टाचारको चाहिँ के भने बाटोतिर आदततिर लान्छ कि लाँदैन? ऊ त रेगुलेटर चाहिँ उसले चाहिँ के भने जनतालाई चाहिँ के भने टेक्निकल एडभाइस दिनुपर्ने, प्राविधिक सल्लाह दिनुपर्नेहरूले होइन, त्यो विज्ञता चाहिँ दिएर उसलाई चाहिँ मनोबल उठाउने, उसलाई चाहिँ इन्करेज गर्नुपर्ने ठाउँमा किन्नेतिर मात्रै उसको ध्यान भयो भने के हुन्छ
किन बेचमा नाफा घाटाको व्यापार गर्न थाल्छ नि।
भनेपछि उसले त सर्भिसतिर त उसको मतलब हुँदैन नि।
त्यो उत्पादन बढोस् कि नबढोस् भन्ने उसको सरकार हुँदैन नि। त्यस कारणले यसबाट वास्तवमा ब्युरोक्रेसी सरकारी कर्म निकायलाई मुक्त गर्नुपर्छ। सिधै बिलबाट चाहिँ के भने किसानलाई सम्बन्धितलाई दिने गरे भइहाल्छ नि। जस्तो मान्नुहोस् न, खानेपानीको पाइप चाहिँ खानेपानी कार्यालयले किन्नुपर्ने हो र? त्यो चाहिँ सिधै किसान जनताले किनेर लगे हुँदैन।
किसानले
उसले चाहिँ कमजोर क्वालिटीको गर्छ, सरकारी कार्यालयले चाहिँ क्वालिटीको किन्छ भन्ने सिद्धान्तमा हामी बस्नुपर्ने हो र? या हामीले चाहिँ यो बिजुलीका चाहिँ मिटर बक्सदेखि अरूहरू एनइएले नै किन्नुपर्ने हो र? कि पिपुलले किन्न हुन्छ कि हुँदैन? एउटा स्ट्यान्डर्ड बनाइदिएर योभन्दा तल्लो ग्रेडिङको हामी युज गर्दैनौँ, हामी एलाउ गर्दैनौँ, हामी चेक गर्न आउँदा बाँकी चाहिँ तपाईँहरू किन्नुहोस्, कतिको कुरा हो, हामीलाई मतलब होइन भनिदियो भने के हुन्छ होला? भनेपछि हाम्रोमा त्यो त्यस्ता निकायहरू सर्भिस दिनेतिर भन्दा खरिदतिर बढी आकर्षित हुँदै गए, बिग्रिएको कारण पनि त्यो। यो कुरा तपाईँले जुन उठाउन खोज्नु भएको छ नि, दुरुपयोग हुन्छ कि हुँदैन, के हुने हुन्छ कि हुँदैन भन्ने जुन कुरा छ, त्योसँग सम्बन्धित कुरा हो यो। त्यसलाई त्यो अनुदान चाहिँ सही ढङ्गले चाहिँ खास मान्छेले पाउँछ कि पाउँदैन भन्दा ती कुरासँग सम्बन्धित छ। किन भन्दा अब 1 लाखको ट्र्याक्टरलाई, हात्ती ट्र्याक्टरलाई बिलमा 2 लाख बनाएर 50% अनुदान भन्यो भने के हुन्छ? किसानलाई त त्यसले केही पनि हेल्प गरेन। उसले बजारबाट सिँगै किनेर ल्यायो भने 1 लाखमा पाउँछ होइन, अनि अनुदानवाला पनि 1 लाख तिर्नुपर्छ भन्यो भने अनि दुःख गरी गरी अनुदान लिनेतिर लाग्छ? लाग्दैन। उसलाई त्यसले केही पनि लाभ दिँदैन। त्यस हुनाले यसमा त्यो अनुदानलाई पारदर्शी बनाउने हो भने पिपुललाई सिधै किन्न दिने र त्यसको बिलको पेमेन्ट गर्ने सरकारले त्यो नीतिमा जाने हो भने त्यसले धेरै कुरालाई करेक्सन हुन्छ। यो तपाईँले भने जस्तो दुरुपयोगले पनि रोकिन्छ।
अर्को चाहिँ यो सामाजिक सुरक्षा भत्ताको विषय पनि आएको छ। यो सक्नेले छोडौँ नसक्नेलाई जोडौँ भन्ने एउटा त्यो ल्याएको छ सरकारले, यो कुनै घोषणा गरेर। यो चाहिँ अब एमालेको सरकार हुँदा सुरु गरेको यो चाहिँ वृद्ध भत्ताको विषय पनि छ होइन, अन्य भत्ताको चाहिँ अपाङ्गता लिएर हरेक छ। यो यसलाई कसरी हेर्ने, ताकि बिस्तारै बिस्तारै सक्नेहरूले छोड्नै पर्छ या छोडाउँछ सरकारले पछि या चाहिँ नीति नै बनाउँछ भनेर भन्न खोजेको कि यसले कस्तो सन्देश दिन खोजेको हो?
होइन, सक्नेले छोडाए त बरु म त त्यसमा एग्री नै गर्छु, म त्यसमा विमति गर्दिनँ। किन भन्दा पहिला पहिला वृद्ध भत्ता चाहिँ पेन्सनरहरूले पनि लिन्थे, डबल भयो भनेर आजकल पेन्सनरहरूले पाउँदैन होइन त, पेन्सन खानेलाई वृद्ध भत्ता पनि दिँदैन, त्यो चेक गर्छ तिमीले वृद्ध भत्ता ल्याएछौ कि छैनौ भनेर। तर अहिले पनि कतिपय प्रब्लम छ, जस्तो बाहिर विदेशमा चाहिँ इन्डियन आर्मीमा जब गरेर या अन्त चाहिँ पेन्सन लिएर यहाँ आएका मान्छेको लागि अब यहाँ रेकर्ड हुँदैन, त्यस हुनाले उसले दुइटै लिन सक्छ होइन। यस्ता कतिपय तथ्याङ्कगत जानकारी नहुँदाखेरिमा, डेटा नहुँदाखेरिमा कतिपय मिसयुज भएका होलान् होइन। अब तर स्वेच्छाले छोड्ने चाहिँ धेरै मान्छे कम हुन्छन् जस्तो लाग्छ म, किनभने यो कि नियम बनाएर छोडाउनु पर्यो होइन, त्यसको केही क्राइटेरिया बनाएर, अन्यथा चाहिँ के हुन्छ भने यो पनि पपुलिस्ट कुरा मात्रै हुन्छ।
भनेको नीति नियमले बनाएरै छोडाउन लाउनुपर्छ।
छोडिदेऊ न भाइ भन्दाखेरिमा एकजना मान्छे कोही मैले त छोडेँ भनिदिन सक्छन्, मिडियामा लेख्न सक्छन्, फेसबुकमा, तर टोटलिटीमा चाहिँ हाम्रो अहिले झन्डै झन्डै 36,41,000 मान्छेले सामाजिक सुरक्षा भत्ता लिँदो रहेछन्, जसमध्ये 46% ज्येष्ठ नागरिक छन्, त्यसको आधा जस्तो मान्छे। त्यो आधा मान्छेलेमा चारजनाले छोडेको कुराको केही मिनिङ हुन्छ र? केही हुँदैन नि। त्यो सक्ने चाहिँ मध्ये अधिकांशले छोड्या हुनु पर्यो, केही नभने ल 20-30%ले छोड्यो भने पनि एउटा धन्यवादकै कुरा भन्नु पर्यो होइन। तर नेग्लिजिबल मान्छेले छोड्यो भने त्यसले केही पनि अर्थ राख्दैन। यसलाई बरु एउटा सिस्टमेटिक साँच्चै यसलाई चाहिँ हामीले सक्नेलाई नदिउँ नसक्नेलाई दिउँ भन्ने मोडालिटीमा जाने हो भने त्यसको हामीले नयाँ रेगुलेसनमै जानुपर्छ। त्यसको केही तथ्यहरू आधारहरू हामीले खोज्नुपर्छ, उनीहरूको आम्दानीको ब्राकेट कति हो, व्यक्तिको व्यक्तिगत विवरण प्राप्त गर्नु पर्यो, उसको आम्दानीको अवस्था, उसको सम्पत्तिको अवस्था प्राप्त गरेर तिमी चाहिँ यस कुराको लागि एलिजिबल भएनौ, अरूले चाहिँ जो विपन्न छन् उसले पाउँछ या यो लेभलकाले पाउँछ भन्ने एउटा क्राइटेरिया बनाउँदा त यो लागू हुने भयो, अन्यथा चाहिँ मान्छे सबैले लिन्छन्। त्यो लिइरहने कुरालाई किन बेकारको प्रचारको विषय बनाउनु?
कतिपयले चाहिँ अब यो जेनजी विद्रोहपछि बनेको सरकार त्यो पनि धेरै ठुलो अपेक्षा छ यो सरकार सामु र यो नीति कार्यक्रम पछाडि चाहिँ बजेट आयो, बजेटमा ठुलो अपेक्षा छ। तपाईँले चाहिँ यो परम्परागत ढङ्गले ल्याएको बजेट जस्तो देख्नुहुन्छ कि ठोस रूपमा चाहिँ यो सरकारले ल्याएको या यो बजेट चाहिँ अलिकति आधुनिक तरिकाले केही चेन्जेबल के देख्नुहुन्छ? ठोस रूपमा चाहिँ भन्ने हो भने यो कुरा सरकारले ल्याएको कुरा चाहिँ साँच्चै राम्रो छ भन्ने कुरा के के देख्नु भएको छ?
होइन, मैले हेर्दाखेरि केही त सरकारले ल्याउँछ ल्याउँछ हरेक वर्ष, हरेक अर्थमन्त्रीहरूले, होइन, हरेक अर्थमन्त्रीले, सरकार भन्दा नि म अर्थमन्त्रीलाई भन्ने गर्छु, हरेक अर्थमन्त्रीले केही न केही आफ्नो समयमा नयाँ गरौँ भन्ने सोच्छ, बुझ्नु भएन?
हरेक वर्ष ल्याउँछ, तर यो सरकारले फरक हो, अर्थमन्त्रीले भन्नु हो। ओके, तपाईँले बजेट ल्याउँदाखेरि पनि बडो चाहिँ त्यति बेला चाहिँ माओवादीले
मैले पनि गरेका थिएँ होइन, थुप्रै कार्यक्रम होइन, अप्ठ्यारो बेला पनि मैले थुप्रै कुरा ल्याएको थिएँ, त्यसपछिका मन्त्रीहरूले पनि ल्याउनु भएको छ त्यस होइन, पनि एउटा बजेट त्यस्तो बन्यो होइन, एउटा मैले हाउसबाटै ल्याएँ, अर्को मैले अध्यादेशबाट ल्याएँ।
अप्ठ्यारो बनाएको थियो क्यारे होइन? अध्यादेश मार्फत ल्याउनु पर्ने अवस्था बनेको थियो तपाईँको बजेट।
भनेपछि हरेक अर्थमन्त्रीलाई केही नयाँ कुरा गरौँ भन्ने र केही थप कुरा गरौँ भन्ने चाहना हुनु स्वाभाविक हो, यसलाई राम्रो पनि मान्नुपर्छ होइन, किनभने उसको स्वतन्त्र क्षमता पनि त्यहाँ प्रकट हुन्छ।
चाहना हुन्छ, स्वाभाविक।
तर अघि मैले भने रिसोर्सको सीमा जुन छ त्योभन्दा ज्यादै उल्लेखनीय ढङ्गले त्योभन्दा त्यो सीमा नागेर जान सक्ने अवस्था कसैको पनि छैन। देशको इकोनोमीकै सीमा चाहिँ सीमारेखा चाहिँ ले बाँधेको छ भने हामीलाई उसले अर्थमन्त्रीले चाहेर मात्रै या कुनै सरकारले चाहेर मात्रै अत्यधिक ठुलो परिवर्तनको कुरा गर्न सक्ने सम्भव छैन। अघि नै मैले भनिसकेँ, विगतका सम्पूर्ण प्रोग्रामहरू यसले धेरैजसो प्रोग्रामहरू यसले क्यारी अन गरेको छ। भनेपछि क्यारी अन गरेपछि बजेटमा नयाँ पैसा चाहिँ दिन सक्ने, एलोकेट गर्न सक्ने सीमा चाहिँ उसको सीमित भएको छ। त्यसको निम्ति नयाँ प्रोग्राम चाहिँ उसले ल्याउन सक्दैन। अब केही कुराहरू चाहिँ यसले गर्न खोजेको देखिन्छ, तर यो बिल्कुल नयाँ चाहिँ होइन। पहिला टेस्ट भएर फेरि फेल भएका या ब्याक भएका योजनाहरू पनि गरेका छ। उदाहरणको लागि जो प्राइभेट स्कुलमा पढ्ने धनीले चाहिँ शिक्षामा चाहिँ ट्याक्स लगाउने, त्यो चाहिँ समता कर भनेर अरू सरकारी विद्यालयमा पढ्ने जस्ताहरूलाई चाहिँ सपोर्ट गर्ने गरी गरौँ भनेको छ। पहिला बाबुरामजीको पालामा 5% ट्याक्स लगायो नि त्यो, पछि त्यसको कार्यान्वयन भएन। म मेरो पालामा आएपछि मैले 1%मा झारेँ, पछि डाक्टर युवराज खतिवडाको पालामा त्यो चाहिँ हट्यो। भनेपछि स्वास्थ्यमा पनि प्राइभेट हस्पिटलमा जाँदा 5% एक्स्ट्रा ट्याक्स तिर्नुपर्ने व्यवस्था थियो होइन, त्यो पनि पछि हट्यो। स्वास्थ्य र शिक्षा जस्तो ठाउँमा चाहिँ ट्याक्स लगाउने, धनी हुन् कि गरिब हुन्, ज्यानको जोखिम हुँदाखेरिमा गरिब मान्छे पनि प्राइभेटमा जान्छ, गरिब मान्छेले पनि छोराछोरीले प्राइभेट स्कुलमा पढाइरहेछन्, त्यस कारणले यसमा चाहिँ भेदभाव गर्नु हुँदैन भन्ने ठुलो प्रेसर पनि थियो, मलाई पनि आएर प्रेसर गर्नुभएको थियो। त्यसो हुँदा यो पनि कति टिक्ने हो थाहा छैन, किन भन्दा हाम्रो देशमा दुई चारजना मात्रै मान्छेले प्राइभेटमा पढायो होइन, निकै ठुलो लार्जर सेक्सन अफ पिपुल चाहिँ के छ, गरिबका छोराछोरी, मजदुरका छोराछोरी, गिटी कुट्नेका छोराछोरीहरूले पनि आफ्ना छोराछोरीलाई होला प्राइभेट स्कुलका पनि स्तर विभिन्न छन्, सानो अथवा चाहिँ अलिकति लेभल कम भएको होला, तर प्राइभेट भन्ने ठाउँमा लगेर हालेका देखिन्छ, यसो टाई हल्लाएर हिँडेका देखिन्छन् बच्चाहरू। भनेपछि त्यो सानो स्केलमा छैन। अब जस्तो अमेरिका जस्तो ठाउँमा प्राइभेटमा पढ्न जाने त्यहाँ पनि छ, त्यहाँ धेरै पैसा तिर्नुपर्छ, तर 12 कक्षासम्म शिक्षा निःशुल्क छ, मोस्टली सबै कहाँ पढ्छन्? सरकारीमा पढ्छन्।
सरकार।
अनि प्राइभेटमा पढ्ने भने त चाहिँ एकदमै नेग्लिजिबल प्रतिशतमा हुन्छन्। त्यस्तो ठाउँमा त्यसको मिनिङ होला। अब हाम्रो यहाँ चाहिँ के भने ठुलो सङ्ख्यामा प्राइभेटमा पनि पढाइरहेको, सरकारी विद्यालयले पनि पछिल्लो समयमा चाहिँ प्राइभेटसँग कम्पिटिसन गर्नको लागि विद्यार्थीहरूको पोसाक बदल्ने, विद्यालयको गाडी बदल्ने, गाडी राख्ने होइन, गाडीमा चाहिँ ओहोरदोहोर गराउने सहित अङ्ग्रेजी मिडियममा पढाउने जस्तो गरेर कम्पिटिसन गर्नु परिरहेछ। यस्तो बेलामा चाहिँ यो अहिले ल्याएको चाहिँ ट्याक्स नीतिले कति साँच्चै मद्दत गर्छ, साथै कार्यान्वयन कति हुन्छ, यसले साँच्चै यो समता ल्याउनको लागि कति मद्दत गर्छ त्यो म भन्न सक्दिनँ, किनभने विगतमा एकचोटि प्रयोग भएर फेरि त्यसलाई चाहिँ हामीले ड्रप गरेको ट्याक्स नीति हो यो।
अब यो विशेष गरी दलित बालबालिकालाई पोषणको कुरा ल्यायो, अर्को चाहिँ नर्सहरूको रात्रि ड्युटी भत्ता दोब्बर बनाउने कुरा पनि आएको छ होइन? अब यो 275वटा पुल निर्माण गर्ने कुरा, पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउने कुरा, यो चाहिँ के मतलब यसलाई चाहिँ तपाईँ केही नयाँ देख्नुहुन्छ कि तपाईँले भनेको शिक्षाको कुरा गर्नुभयो अलिकति, अरू के नयाँ देख्नु भएको छ?
यो त होइन, यो पूर्व पश्चिम त अनगोइङ नै हो नि। अहिले नै जस्तो भने बुटवल नारायणगढ खण्ड बन्नु थाले कति भयो, अनि बिचमा चाहिँ यो के अरे कोशी र यहाँ कमलाको बिचमा पहिले ठेक्का लागिसकेको छ, अनि हेटौँडा के अरे पतलैया नारायणगढको पहिले चाहिँ भएर ठेकदार नै कल गरेको स्थिति छ। यो त वर्ल्ड ब्याङ्क र एडिबीसँग हाम्रो सम्झौता के छ भने चालु हाइवेहरूलाई चाहिँ 4 लेनको डेडिकेटेड हाइवे बनाउने भएर पूर्व पश्चिम राजमार्गको पटक पटक अझ बरु उसले त के गरिरहेछ भने एडिबी र वर्ल्ड ब्याङ्कले अरू कुनै सडकहरूमा चाहिँ दिने पैसा रोकेर हामी यही पूर्व पश्चिम राजमार्गलाई दिन्छौँ, नौबिसेदेखि पोखराको चाहिँ पृथ्वी राजमार्गलाई दिन्छौँ भनेर सर्टेन ठाउँमा मात्रै त्यसलाई चाहिँ के भने उनीहरूबाट पैसा लिएर हामीले यो गरिरहेका छौँ। त्यसैको निरन्तरता हो यो, पहिल्यै एग्रिमेन्ट भएको विषय हो यो, यो नयाँ होइन। तर खण्ड खण्ड गरेर, किनभने एकैचोटि उसले पनि पैसा दिन सक्दैन, खण्ड खण्ड गरेर चाहिँ महाकालीसम्म पुर्याउने भन्ने हो यो, होइन?
तपाईँले भनेको त एउटा शिक्षाको कुरा ल्याउनु भयो, अरू जस्तो ठोस रूपमा चाहिँ यो सरकारले या अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको बजेट चाहिँ तात्विक रूपमा चाहिँ फरक के के पाउनु भएको छ त?
होइन होइन, केही कुराहरू गर्नु भएको छ, जस्तो मानौँ न, होइन होइन, केही कुरा गर्नु भएको छ, तर त्यो के भने हरेक अर्थमन्त्रीले गर्छन् भने नि मैले ठ्याक्कै दोहोऱ्याएर उही कपी त कसले गर्छ र? केही कुरा उसले जस्तो भनौँ न फरेन करेन्सी ल्याउनको लागि चाहिँ जानकारी दिए पुग्ने, पूर्व अनुमति लिन नपर्ने, सिम्प्लिफाई गर्न खोज्नु भएको छ, त्यो राम्रो कुरा हो। किनभने लगानी ल्याउँछु भन्दाखेरिमा पनि, लगानी फिर्ता लान्छु भन्दा पनि झन्झट बेहोरिरहेछन् लगानीकर्ताहरूले, त्यस्तोलाई चाहिँ सिम्प्लिफाई गर्छु भन्नुभएको छ। अथवा लगानी वृद्धि गर्छु भन्दा पनि पूर्व अनुमति लिनुपर्ने किन? उद्योग मन्त्रालयलाई चाहिँ अथवा उद्योग विभागलाई सिधा चाहिँ मैले यति चाहिँ लगानी थप्न लागेँ भनेर पूर्व जानकारी के अरे जानकारी मात्रै दिएर बढायो हुने, त्यसमा अनुमति लिइरहनु नपर्ने, यी सिम्प्लिफाई गर्नुभएको छ, राम्रो कुरा छ, त्यो हिजै गर्नुपर्ने कुरा हो।
अर्को चाहिँ राष्ट्रिय मान्यता प्राप्त दललाई प्राप्त मतका आधारमा चाहिँ सरकारी अनुदान दिने विषयमा व्यापक छलफल गरिनेछ भनेर भनिएको छ नि।
यो पहिला पनि बहसमा आएको हो नि, तपाईँलाई थाहा छ नि, पहिला बहसमा आएको थियो, सायद त्यस बेला एमाले ल्यायो जस्तो लाग्छ मलाई, अनि अरू पार्टीहरूले विरोध गरे ठुलो, अझ सबभन्दा धेरै राप्रपाले विरोध गर्यो। किन होइन?
यो कति उपयुक्त छ?
किन राप्रपा सानो पार्टी थियो, भोटको आधारमा दिने भनेपछि सानाले त्यसमा आपत्ति गरे, त्यो बेला यो चाहिँ लुट गर्न लागे भन्ने भयो, त्यसपछि त्यो ड्रप भयो, होइन?
भनेको एमालेको सरकार हुँदै आएको थियो,
आएको थियो संसदमा, यसलाई सकेन भन्दा दलहरूको विरोध भयो।
अगाडि बढ्न चाहिँ किन सकेन त्यति बेला? विरोध भयो, तर अहिले विरोध भएको त पाइएको छैन फेरि।
अब अहिले कस्तो हुन्छ होइन? अहिले विरोध भएको छैन, तर यो पहिले आएको हुनाले कसैले चाहिँ स्वामित्व ल्यायो होला, हामीले ल्याएको धन्यवाद छ, तपाईँहरूले ल्याए पनि धन्यवाद छ भने होला, होइन? थ्योरिटिकल्ली मलाई के लाग्छ भने दलहरूको ट्रान्सप्यारेन्सीको लागि यसलाई एकदमै चेक्ड रेगुलेटेड प्रक्रियाबाट यो गर्न सके राम्रै कुरा हो यो। यसले के हुन्छ भने दलहरूले चन्दा उठाउने, पारदर्शी नहुने, भ्रष्टाचार बढ्यो भनिरहेको परिप्रेक्ष्यमा सरकारले नै यसलाई पैसा दिने तर बाहिरबाट चन्दा उठाउन नपाउने कुराको सुनिश्चितता गर्ने, यो गर्ने हो भने या त्यसरी चन्दा उठाउँदाखेरिमा एकदमै धेरै पारदर्शी, यति मात्रै कि उम्मेदवारै खारेज गर्ने तहसम्मका एकदम स्ट्रिक्ट कानुनहरू चाहिँ बनाएर लागू गर्ने हो भने त्यसले भ्रष्टाचार नियन्त्रण गर्नलाई मद्दत गर्ला। चुनावी खास गरी चुनावमा हुने चुनावको प्रक्रिया नै भ्रष्टाचारमुखी छ भन्ने पनि आरोप छ नि अहिले त, किनभने चुनावमा पैसा भन्नेले चुनाव जित्ने, खर्च गर्नुपर्ने भन्ने जुन खालको छ त्यसलाई रेगुलेट गर्नको लागि सायद यसले मद्दतै गर्छ।
अर्को चाहिँ खेलकुदको क्षेत्रमा चाहिँ 8000 दर्शक क्षमताको 10वटा फुटबल रङ्गशाला स्तरोन्नति गर्ने विषय र देशका 8 प्रमुख सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रङ्गशाला निर्माण गर्ने विषय, यो खेलकुदमा सरकारले अलि बढी प्राथमिकता दिएको हो या यो बजेट त ठिकै लाग्छ यहाँ पनि कति आवश्यक छ?
यो होइन, यसलाई धन्यवादै दिन्छु म, तर चाहिँ के छ भने यो होइन बिस्तारै खेलको भूमिका बढ्दैछ। मेरो समयमा मैले भैरवार चाहिँ यो के अरे माथि यहाँ काठमाडौँको यो मुलपानी रङ्गशालालाई, क्रिकेट रङ्गशालालाई पैसा हाल्ने भनेर मैले घोषणा गरेँ हो, होइन?
मूलपानी
अझ विदेशमा गएर एसियन कप या चाहिँ वर्ल्ड कप या ओलम्पिकमा गोल गर्छन् भने तिनलाई 5 लाख रुपियाँ दिने, एक गोल गर्नेलाई 5 लाख भनेर पनि घोषणा गरे अब खेलाडीलाई, होइन?
अहिले त आजीवन स्वास्थ्य उपचार फ्री गर्ने।
होइन, स्वास्थ्य उपचार गर्ने भन्ने कुरा छ। उहाँहरूले भनेको कुरा यो एकदम सही कुरा पनि हो कि खेलाडीहरू अब जागिरे कर्मचारीहरूले पेन्सन पाउँछन्, अब उसको काम त खेल्ने नै हो नि, खेलेर देशको चाहिँ नाम चम्काउनु छ, अनि उमेर भएपछि खेल्न सक्दैन, बुढो भएपछि त्यो त सर्टेन उमेरभन्दा माथि भएपछि खेलाडी चाहिँ खेलाडीको काम हुँदैन। कतिपय खेलमा त 35 वर्षमा रिटायर हुन्छ, कतिमा 30 वर्षमा रिटायर हुन्छ, अनि त्यसपछि के गर्ने ती बिचराले? जानेको त्यही छ, त्यसमा लगाव छ, अनि त्यसबाट चाहिँ के भने कमाई गरेर खान नसक्ने स्थिति भयो भने उनीहरू त बिल्लीबाट हुन्छ नि। त्यस कारणले कतिपय त आवश्यक के हुने भने सरकारले उनीहरूलाई तलबै दिनुपर्ने पनि हो, केही सुविधा दिनुपर्ने बाँचुन्जेल त्यस्तो राम्रो कन्ट्रिब्युट गर्ने। त्यसले गर्दा के भने खेल क्षेत्रमा आउने मान्छेहरू विश्वव्यापी रूपमा चर्चामा जाने, के गर्ने त्यो पनि सम्भावना हुन्थ्यो। देशैको नाम पनि परिचय गराउनलाई उनीहरूले चाहिँ के भने हिम्मतका साथ चाहिँ लाग्थे। त्यस मानेमा त्यो राम्रै कुरा छ। अझ म त भन्छु सेलेक्सन गरौँ सर्टेन सङ्ख्यामा, सर्टेन खेलहरूको, सबै खेलमा पनि होइन, केही निश्चित खेलहरूमा चाहिँ बडा आरम्भ गरेर तलबै दिने व्यवस्था गरे पनि हुन्छ।
समग्र चाहिँ यो सरकारले ल्याएको बजेट भनौँ या अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटलाई तपाईँले समग्र अङ्क दिँदा कति दिनुहुन्छ? कति?
होइन, म यो अङ्कमा जान्न, म त्यो त्यस्तो टेक्निकल कुरामा म जान्न होइन। अब अहिले त 100 नम्बरै पाउनु होला, अहिले दिया 100 नम्बरले के हुन्छ र? अब यस्तै अहिले जुन बजेट आएर हामी छलफल गर्न बसेका छौँ नि, अर्को वर्ष अनि हामी छलफल गर्न बसौँ न, त्यहाँ नम्बर दिउँला।
कार्यान्वयन।
किन भन्दा कार्यान्वयनको अवस्था त्यस बेला बल्ल थाहा हुन्छ।
ओके, अब सुवर्ण शमशेरले 2008 सालमा ल्याएको बजेट जुन 5 करोडको हाराहारीको बजेटदेखि लिएर तपाईँले 3.5 खर्बको बजेट ल्याउनु भएको जस्तो लाग्छ 68 69मा
285 होला
समथिङ, र अहिलेसम्म आइपुग्दाखेरि 21 खर्बको बजेट आएको छ र बजेटको आकार चाहिँ बढ्दै बढ्दै गइरहेको छ। तर यसको अर्थतन्त्र, नेपाली अर्थतन्त्रको स्वरूप चाहिँ बदल्ने अहिलेको बजेटले ठोस रूपमा कतिको चाहिँ अब देख्नु भएको छ? अर्को कुरा चाहिँ यसको कार्यान्वयनलाई कसरी कति चुनौतीपूर्ण छ?
होइन। सबभन्दा पहिलो कुरा त तपाईँ केही अरबमा भएको बजेट 46 सालमा अहिले 1800 के अरे 2100 अरबमा पुग्यो होइन त।
अरू पुग्यो
अरबको बजेट 2100मा पुग्दा अर्थतन्त्रको चाहिँ आकारमा परिवर्तन भएन,
भयो
तर मान्छेले के भनिरहेको छन्, भएकै छैन होला। महँगी पनि बढिया छ कसैले भन्ला, महँगीको तुलनामा त्यसको आकारको वृद्धि चाहिँ एकदमै धेरै छ, छ कि छैन? महँगी 10 टाइम्स छ भनेदेखि 50 टाइम्स भएको होला अर्को, त्यो त वृद्धि मान्नु पऱ्यो नि। त्यसैले हामी चाहिँ पोजिटिभली नहेरेको कारणले गर्दा हामीलाई चाहिँ प्रगति भएन भन्ने लागिरहेछ। प्रगति आफैमा पनि भन्नुहुन्छ भने हाम्रो राजस्व चाहिँ असुलीको अवस्थामा 1200 चाहिँ अरबकै राजस्व पनि हाम्रो निम्ति धेरै ठुलो पैसा हो। पहिला हामीसँग त्यो क्षमता थिएन होइन त। त्यसैले हामी सबै हिसाबले हाम्रो अर्थतन्त्रको आकार बढ्दै गएको छ। त्यो हरेक अर्थमन्त्रीहरूले लिएको खेलेको भूमिकामा त्यो सकारात्मकै दिशामा खेलिरहनु भएको छ।
समग्रमा
म त्यो के देख्छु भन्दा कसैले पनि यसलाई पछाडि हटाउँ, यो पछाडि फर्कियोस् भनेर कसैले गरेको छैन।
समग्र सन्तुष्ट हुने किसिमको बजेट आएको छ समग्रमा।
होइन, तपाईँले सन्तुष्ट भन्ने शब्द मलाई बनाउन लाग्नु भएको हो कि के हो?
होइन, मैले भन्न खोजेको भन्नै पर्छ भन्ने होइन, मेरो प्रश्नमा चाहिँ हो यो।
होइन होइन होइन, त्यस्तो किन त्यस्तो नठान्नुहोस् भने कहिले पनि असन्तुष्टि गर्नुपर्ने बजेट आउँदै आउँदैन कि।
सबैले प्रयास गर्छन् भन्नुभयो तपाईँले अघि, किनकि प्रयास गर्छन् भन्ने कुरा आयो।
सबैले प्रयास गर्छन् होइन, केही प्रयास गर्छन्। अहिले पनि तपाईँले त्यो एकदमै धेरै ड्रास्टिकल्ली भिन्न कुरा छैन। अनि उही हामीले के भन्छौँ भने 6.5% ग्रोथ पोहोर पनि भन्ने, अहिले 7% ग्रोथ भन्ने, तर हुने बेला 3-4मा झर्ने भने त सबैले गरे त त्यही त हो नि। अनि तपाईँ के चाहिँ ड्रास्टिक भयो त? अनि अर्थतन्त्रको स्वरूपै कसरी बदल्यो त? होइन, बदलिन त अर्को साल तपाईँले हेर्नु पर्यो नि ग्रोथ रेट कति तल तब बहस गर्न सही चेन्ज भयो भने होइन।
त्यसपछि बहस गर्न सकिने, चेन्ज भयो भने ओके।
अनि त्यो नगरिकन तपाईँले कागज हेरेर गर्ने हो र?
अहिले तपाईँले सकिहाल्नुभयो, ल्याउँदा सबैले केही नै गरौँ केही गरौँ भनेर राम्रै बजेट ल्याउँछन्, कार्यान्वयनको पक्षमा चाहिँ हामीले प्रश्न गर्ने हो। हाम्रो बजेट सबै कुरा चाहिँ हाम्रो चाहिँ अवस्था हेरेर नै कुराकानी गरिसक्यौँ।
देशको जियोपोलिटिक्सले काम गर्छ, हाम्रो सीमाले होइन, हाम्रा चाहिँ अर्थतन्त्रका सीमा, हाम्रो आकार, हाम्रो क्षमता, यी जम्मै कुराले काम गर्छ नि। जस्तो मान्नुहोस् न, अहिले यो सरकार आउँदाखेरिमा वैदेशिक रोजगारीमा गएका युवाहरूले चाहिँ सबभन्दा धेरै यो पार्टीलाई होइन, पुराना पार्टीहरूले काम नगरेका कारणले, रोजगारी सिर्जना नगरेका कारणले हामी विदेश आउनु पर्यो भनेको छ। तर अहिले यो चैत महिनासम्म पनि डेटा हेर्दा के देखिन्छ, 6 लाख मान्छेहरू चाहिँ करिब 6 लाख मान्छे चाहिँ विदेश जानको लागि अनुमति ल्याए देखिन्छ भने पोहोर साल पनि त्यही थियो। त्यो रेसियोमा कुनै चाहिँ हेरफेर भएको छैन, जाने त गइरहेछन् नि। त्यस कारणले तपाईँले त्यो नतिजामा हेर्नु पर्यो कि हिजो भनेको कसले के बोल्यो भन्ने कुरा म त्यति मिनिङ गर्दिनँ होइन।
के भयो उपलब्धिमा चाहिँ बहस।
उपलब्धि भनेको त्यसको एक्सनमा, कार्यान्वयनमा के भइरहेछ त्यो कुरा हेर्नु पर्यो। यो सङ्ख्यामा 6लाई अर्को सालमा चाहिँ 3मा झऱ्यो भने म के मान्छु भने अब जान छोडेछन्, 3 लाखमा मान्छे झरे, नेपालमै काम गर्न थालेछन् मान्छे, गएका पनि फर्केछन् हामी त्यसमा भन्न सक्छौँ। मूल्याङ्कन त त्यो डेटामा गर्ने हो नि।
डेटामा भनेपछि अर्को वर्ष डेटामा गएपछि छलफल गरौँला।
होइन, छलफल गरौँला।
हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। यो बजेटका विषयलाई केन्द्रमा राखेर छलफल गर्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.